चारवटा आन्दोलन, सबैभन्दा बढी आन्दोलन भएको देश कुन हो भनेर इतिहासमा कसैले हाजिर जवाबमा अथवा सामान्य ज्ञानमा राख्यो भने नेपाल। सबैभन्दा बढी संविधान बनाउनु पर्ने देश कुन हो भने नेपाल। हामी कुन अवस्थामा छौँ? युवा पुस्ता यहाँ हुनुहुन्छ, तपाईँहरू छातीमा हात राखेर एकपल्ट मनन गर्नुभएको छ? नेताहरूलाई भन्न सक्नुहुन्छ तपाईँहरूको बाटो गलत भयो, अहिले हामी द्वन्द्व सिर्जना नगरौँ। द्वन्द्वले कहाँ पुर्याउँछ क्या मुलुकलाई? अस्ति भर्खरै जेनजी आन्दोलन भयो, जेनजीहरूले एउटा अभियान सुरु गरे, यही रिपोर्टर्स क्लबमा होला 25 गते जेनजीहरूले सबले संविधानभित्रैबाट समस्याको समाधान खोजौँ भनेर संविधानलाई उनीहरूले बोकेको। मैले 17 घन्टा जेनजीहरूसँग वार्ता गरेको छु, अझै पनि नेताहरू सुध्रिया देखिन्न। खालि गाली गाली, द्वन्द्व, विवाद, झगडा, आरोप प्रत्यारोप, फेरि पनि अब द्वन्द्व सुरु भयो। यो द्वन्द्वले कसलाई कहाँ पुर्याउँछ है देशको अवस्था? हामी एकदम मनन गरौँ। आजको दिन कोही पनि खुसी छैन नेपालीहरू। हाम्रो देशमा अहिले करिब करिब 1 करोड 90 लाख जनता बस्नुहुन्छ, 3 करोड जनसङ्ख्या भएको देशमा। अस्ति भर्खरै बिहारमा निर्वाचन भयो जहाँ 25 करोड जनसङ्ख्या छ। हामीले देखेनौँ, शान्तिपूर्ण निर्वाचन भयो। एकजना व्यक्ति 10औं पटक मुख्यमन्त्री बन्नुभयो। डेलिभरी दिएकै कारणले जनताले जिता होला नि त, काम गरेकै कारणले जनताले जिता होला नि त। नीतिश कुमार उदाहरण त छ नि त, काम गर्ने मान्छेलाई जनताले कहिले पनि अस्वीकार गरेका छैन पार्टीलाई। अहिले तपाईँहरू त जनतामा गएर जेनजी आन्दोलनपछिको जनादेश लिन तयार भएर ल चुनाव गर, शान्तिपूर्ण रूपमा चुनाव गर, हामी सरकारलाई साथ दिन्छौँ, आऊ हात मिलाऊ, हातमा हात मिलाऊ भनेर भन्न सक्नु पर्छ। लोकतन्त्रको ब्युटी भनेको निर्वाचन हो। समयमा निर्वाचन भएन भने देश महासङ्कटमा जान्छ, व्यवस्था सङ्कटमा जान्छ। जनताको प्रतिनिधि सभा चाहिन्छ चाहिँदैन। एमाले संविधान, ऐन कानुन र अहिलेको सरकारका खास गरी कुरा गर्ने हो भने एमाले भनिरहेको छ संसद पुनर्स्थापना, काङ्ग्रेस भनिरहेको छ के गर्ने, एमाले जे भन्छ त्यही गर्ने कि। गजबको पार्टी छ काङ्ग्रेस एमाले, एउटा निर्णय गर्न सक्थेन।
माओवादी छुट्यो।
अनि नेपाली कम्युनिस्ट पार्टी भन्छु म, कहाँ माओवादी छ, विशाल खड्का।